Hello guys, welcome back to my YouTube channel.
नमस्कार।
यता डिपार्टमेन्ट हाम्रो।
नमस्कार, मेरो नाम शर्मिला अधिकारी। म चाहिँ एमएड फोर्थ सेमिस्टरको स्टुडेन्ट अहिले। अनि सर्वप्रथम म चाहिँ गुरु सरलाई धन्यवाद दिन चाहन्छु, किनभने he inspire me. उहाँले चाहिँ मलाई इन्सपायर गर्नुभयो यहाँ कलेज डिपार्टमा आउन। र तपाईँहरू पनि यहाँ पढ्न चाहनुहुन्छ भने आउनुहोला।
एकदम रेडी।
हाम्रो कलेजमा एकदम राम्रो फेसिलिटीहरू छ, टिचरहरू पनि कोअपरेटिभ हुनुहुन्छ र म सम्पूर्ण टिचरहरूलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु।
नमस्ते, म साइस्का फागो। म चाहिँ सुदूर पूर्वबाट है, जहाँ चाहिँ मैले पढिरहेको कलेजमा पनि मास्टर्स त थियो, तर भए पनि मलाई यहाँ आएर केही कुरा नयाँ कुरा लर्न गर्ने एक्सपिरियन्स गेन गर्नु थियो। अनि यो 2 वर्षको जर्नी चाहिँ यति रमाइलो रह्यो होइन, जहाँ चाहिँ मैले फर्स्ट टाइम जब मैले साथीहरू भेटेँ होइन, उहाँहरूलाई भेट्दाखेरि चाहिँ एकदम म्याच्योर, सपोर्टिभ होइन, त्यो कुरा चाहिँ म सधैँ पनि सम्झिने थिएँ। त्यो फर्स्ट टाइमै मलाई चाहिँ एक्सट्र्याक्ट भएको थियो क्या होइन त्यो कुराले। अनि यहाँको टिचर्सहरू सबैजना एकदम फ्रेन्डली, अझै हाम्रो गुरु सर, अशोक सर होइन, जति पनि हाम्रो टिचर्सहरू हुनुहुन्छ आफ्नो यति धेरै सपोर्टिभ होइन, म सधैँ पनि सम्झिने छु। अनि जस साथीहरू सधैँ पनि मिस हुनेछ होइन, म त I will remember them. अनि एकदमै रमाइलो राम्रो रह्यो। Thank you.
हेलो गाइज, आज फर्मल्ली अन्तिम क्लास, यो पनि मास्टरको है, ख्याल ख्यालमै सक्यो।
Hello, I'm Sanjay Kumar Mukhia and final semester student of Tribhuvan University, Central Department of Education, TU Kirtipur. Joined my master's 12 years ago. After this master's is over, I would return to teaching profession, which I had left in the meantime for a few years. Okay. So thank you very much. Whatever bad experience, I would like to request my friends to forget and consider this. Okay. Thank you very much.
भयो 2 वर्ष चाहिँ जो साथीहरू राम्रो राम्रो साथीहरू भेटाइयो, एकदमै लभेबल, हेल्प एकदमै धेरै गर्ने होइन। अनिखेर त्यही हो, अब राम्रोसँग अहिलेसम्म यहाँसम्म चाहिँ राम्रोसँग आइयो। अब चाहिँ त्यही अब सुरु सुरुमा चाहिँ अब जुन एक्सपेक्टेसनले आएको थियो त्यो चाहिँ मिट नभएको हो कि होइन जस्तो लाग्थ्यो, तर होइन। तर अब अन्तिम अन्तिममा आइसकेपछि चाहिँ सबै कुराहरू मिल्दै गयो, हुँदै गयो। सरहरू एकदमै हेल्पफुल हुनुभयो। अहिलेसम्मको यो अब थिसिसको कुराहरू, रिपोर्ट राइटिङ, सेमिनार राइटिङहरू होइन, सबै एकदमै राम्रो छ। त्यो अब अन्तिममा चाहिँ जो सबैलाई यो यादहरू चाहिँ सम्झना भइरहेको छ।
Okay, your name?
मेरो नाम, my name is Vijay Kumar Thami from Dolakha.
From Dolakha. Okay, thank you.
Dolakha. हस्, okay.
Lakshmi Adhikari. म चाहिँ यो सुरुमा त्रिभुवन विश्वविद्यालयमा आउँदाखेरि सुरुमा चाहिँ होइन कस्तो के होला भन्ने लागेको थियो त, मतलब मलाई चाहिँ अब कसरी पढ्ने होला यत्रो विद्यालयमा गएर होइन के गर्ने होला भन्ने लागेको थियो। तर मैले सोचेभन्दा पनि यहाँ धेरै राम्रो रहेछ। विशेष त यहाँ मैले मेरो साथीहरू र यहाँका टिचरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरू चाहिँ एकदम फ्रेन्डली जस्तो टिचर भएर पनि टिचर जस्तो हुनुहुन्न रहेछ र मेरो साथीहरू पनि झन् एकदम क्लोजली हुनुभयो। सुरुमा आउँदाखेरि त मलाई लाग्थ्यो कि ल अब ठुल्ठुला हुनुहुन्छ होइन, आफू त जे भए पनि अलि सामान्य नै जस्तो लाग्थ्यो, तर त्यस्तो हुनुहुँदो रहेछ। त्यसको लागि र यो कीर्तिपुरमा पढ्नको लागि चाहिँ एकदम राम्रो छ। कोही अब नयाँ आउँदै हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि वेलकम छ। यहाँ अन्त विश्वविद्यालयमा अब पढ्न चाहनुभन्दा पनि यो त्रिभुवन विश्वविद्यालयमा चाहिँ आइदिनु होला, पढिदिनु होला भन्दै मेरो दुई शब्द यहीँ।
नमस्ते, म बसन्ती धामी।
नमस्ते, म Lakshmi Dhami.
I am from Darchula.
Yes.
भगवान्।
Same.
Okay, experience of your master within 4 semester.
Okay,
Experience
यो मास्टर पढ्ने डिसिजन चाहिँ मेरो इन्डिभिजुअल थियो होइन। मलाई कसैले भनेन कि मास्टर पढ भनेर, सबै मलाई लोकसेवा गर, उ गर, उ गर। मैले होइन, म मास्टर्स गर्छु। मलाई लाग्यो कि मेरो लाइफको बेस्ट डिसिजन थियो। स्पेसली मैले त यति इन्जोय गरेँ 2 साल, अहिले लागिरहेको छ छोड्ने मनै छैन। म त फेरि मास्टर्स जोइन गरौँ सोचिरहेको छु।
Okay, and your
मेरो चाहिँ मास्टर्स जोइन गरिसकेपछि धेरै कुराहरू सिकियो, धेरै साथीहरू बनाइयो, अनि के भन्नु त्यति नै।
study experience?
स्टडी
एक्सपिरियन्स राम्रै छ।
टिचरहरू स्पेसल्ली धेरै नै आकाश जमिनको।
पहिलाको कलेज र अहिलेको युनिभर्सिटी लाइफ?
युनिभर्सिटी लाइफ त धेरै राम्रो, धेरै रिड्युस के भन्छ एक्सपोजरहरू पाइयो यता आएर, अनि आफूलाई पनि इम्प्रुभ गर्न पाएँ, धेरै खुसी छु।
मलाई अहिले कलेजबाट जाने मनै छैन अहिले चाहिँ।
धेरै साथीहरू बनाउन पाएँ।
यति साथी, स्पेसली बिरे दाई, अमित, सुरज एकदम।
ओके, साथीहरू सम्झनामा रहिरहोस्।
हजुर जस्तो साथी पाएँ हामीहरूले लाइफ टाइमसम्म।
अनि दुई चारजना त्यस्तो प्रिय भयो कि दाई।
ठिक छ, कोअपरेटिभ होस् सबैजना होइन?
ल।
ओके
नमस्कार, मेरो नाम चाहिँ अनुष्का बोहरा, स्थायी ठेगाना सुदूरपश्चिम दार्चुला जिल्ला। अनि म चाहिँ यहाँको formal topper, first semester, second अनि थर्डमा। अनि यो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ एकदमै असम के, हामी सुरुमा जुन एक्सपेक्टेसन लिएर आएको थियौँ त्यो एक्सपेक्टेसन सायद मिट भयो जस्तो लाग्छ। किनभने जुन कुरा हामीले फर्मल कलेजहरूमा सिक्न पाएको थिएनौँ त्यो कुरा यता चाहिँ रियालिटीमा चाहिँ हामीले सिक्न पायौँ, which is the biggest achievement for us के। त्यो चाहिँ हाम्रो लागि सबभन्दा ठुलो अचिभमेन्ट जस्तो लाग्छ होइन। अब पनि अब फर्दर उसमा चाहिँ हामीले के गर्ने भनेपछि हाम्रो एउटा एक्सपिरियन्स भइसकेको छ, अब त्यसलाई चाहिँ राम्रो प्लेटफर्म पायो भने चाहिँ we will be the best teachers, specially the English teachers भन्न चाहन्छु। र यो डिपार्टमेन्टलाई चाहिँ एकदमै extremely heartily thank you so much भन्न चाहन्छु। अनि specially I would like to extend my gratitude towards Guru Prasad Paudel because he is forever, he will remain forever my favourite. अनि सम्पूर्ण डिपार्टमेन्टको सरहरूलाई चाहिँ एकदमै धेरै thank you so much भन्न चाहन्छु।
मेरो नाम सरस्वती चन्द हो। म चाहिँ कञ्चनपुरदेखि। अनि यहाँको अनुभव भन्नुपर्दा मास्टर डिग्री पढ्दाको अनुभव भन्दाखेरि धेरै कुराहरू सिकियो होइन। सेमेस्टरले गर्दा टाइमको भ्याल्यु अनि इनोभेटिभ कुराहरू धेरै सिकियो, धेरै नलेज एक्सपिरियन्सेसहरू बटुल्ने मौका अपर्च्युनिटी पाइयो होइन। त्यसैले गर्दा चाहिँ अब यो यसको एट फर्स्ट त म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो कलेजको सबै प्रोफेसर, हामीलाई पढाउने लेक्चरर सबैलाई thank you so much भन्न चाहन्छु, किनकि यस्तो we get a lot of opportunity to gain knowledge and knowledge as well as experiment in real classroom practices that we get knowledge and धेरै कुराहरू सिक्ने मौका पनि पाइयो। अनि त्यसैले गर्दा अब आफ्टर this होइन, मास्टर डिग्री अब यो सबै अहिलेसम्मको जुन एकदम फ्रुटफुल मेमोरेबल पनि भयो। अब त्यसपछि चाहिँ अब राम्रो प्लेटफर्म पाएपछि we will be good English teacher भन्न
Teacher.
okay, continue please.
चाहन्छु। Okay, thank you so much.
Okay, ए अहिले नै भन्ने। Okay, I am Ramisha Mangrati from Sindhuli and मेरो चाहिँ एक्सपिरियन्स भन्नुपर्दा होइन, सुरुमा आउँदाखेरि चाहिँ सो नर्भस, के होला डिपार्टमेन्ट होइन, के होला सेन्ट्रल भन्ने जस्तो एकदमै एक्साइटेड अनि सो नर्भस पनि थिएँ।
Okay
अनि ग्रेजुअली यहाँको इन्भाइरोमेन्टहरू, फ्रेन्डसिप सर्कलहरू एकदमै सहज भयो। सरहरूले एकदम गाइड गर्नुभएको त्यो एकदमै फ्रुटफुल रह्यो। अनि हामीले जति पनि यहाँ कुराहरू सिक्यौँ त्यो definitely will apply in our future life. अनि बेस्ट थिङहरू जति पनि हामीलाई सरहरूले प्र्याक्टिकली गराउनु भयो, that was very incredible. And हाम्रो यो एमएडको course, during this course we faced a lot of ups and downs and we faced lots of struggles during this period.
Time
Yes, and यति भन्दै गर्दा we spend very beautiful memories with our friends, with our gurus, teachers, and it was very unforgettable memory for us. And this opportunity we get from this department was so much fruitful, yes, memorable, and especially my friend.
fruitful and memorable.
Yes, yes, we are so I'm
Yes, especially both we are
okay, never forget. Okay,
yes, yes, we are
blessed to have you.
if you are anywhere, if you are maybe in future you will
blessed with each other. Yes, yes,
Yes, yes.
be anywhere,
yes,
We will never forget to each other.
but never forget,
Yes,
yes, yes,
keep on touch.
that's yes, very
yes. It's our property that we gain from this
yes.
Yeah, friendship.
university.
She makes my life brighter in this
Yes,
Yeah,
yes, and
journey.
friendship should be long life. Okay
Yes.
yes, and this अझै के भन्न चाहन्छु होइन, जति पनि साथीहरू छ नि, यिनीहरू पछि काहीँ गएर अन्त भेट्यो भनेदेखि त्यो एज it is भेटौँ जस्तै अब कोही प्रोफेसर होला, टिचर होला, के होला, त्यति बेलाको त्यो एटिट्युड भन्दा पनि अहिले जसरी एज अ फ्रेन्ड सर्कल थियौँ नि, त्यसै गरी भेट्न पाऊँ सबै साथीहरूलाई, यही भन्न चाहन्छु।
हो, त्यस्तो हुन्छ, त्यो एजुकेसन फिल्डतिरै होला। हो।
अनि we are always together.
okay, thank you.
Thank you.
Hello guys, hello guys, नमस्ते। मेरो नाम चाहिँ रोशनी चौधरी हो। मेरो घर चाहिँ चितवन। यहाँ टियुमा फोर्थ सेमेस्टरसम्म पढेँ, एकदम आनन्द आयो। मेरो एउटा मात्र इच्छा छ, हामी जहाँ कहीँ गए पनि 4 to 10 इयर्समा हामी फेरि भेटोस् भनेर।
Thank you.
ल मेरो दाइ।
ल ओके,
यता ल्याउनु न यता।
नमस्कार, मेरो नाम चाहिँ हुमा कुँवर, म चाहिँ कपिलवस्तुबाट। अनि यो 2 वर्ष 4वटा सेमेस्टरमा चाहिँ मैले आफूलाई एकदमै अपग्रेड गरेको जस्तो लाग्छ यहाँ आएर होइन। म पहिला जस्तो थिएँ त्योभन्दा पनि अझै आफूलाई धेरै कुराहरू सिकेछु, धेरै सरहरू म्याडमहरू प्रोफेसर सरहरूसँग इन्टरेक्सन गरेर आफूलाई चाहिँ अझै जस्तो पहिला थिएँ त्योभन्दा अझै धेरै राम्रो बनाएर गएको छु जस्तो लाग्छ। हजुरहरू पनि आउनुहोला यहाँ होइन, यो टियुमा पढेर आफूलाई आफ्नो एक्सपिरियन्स बढाउने गर्नुहोला, यति भन्न चाहन्छु। हस् त, नमस्ते।
सुस्मिता थापा, म चाहिँ गोर्खाबाट। अनि मास्टर्स पढ्ने चाहिँ मेरो आफ्नै इच्छा हो, बट टियुमै आउनु चाहिँ रिजन के हो भने ब्याचलर फर्स्ट इयर पढ्दै गर्दा मेरो यहीँबाट पढेर जानुभएको सरले चाहिँ सेन्ट्रल डिपार्टमेन्ट पढ्दाखेरि यस्तो हुन्छ भनेर सरको अनुभव सुनाउनु भयो नि। त्यसपछि मैले त्यति बेलै माइन्ड सेट गरिसकेको थिएँ कि म पनि सेन्ट्रल डिपार्टमेन्ट जान्छु भनेर होइन। त्यो सरको अनुभवले के सरले अब भन्नुभयो नि लाइब्रेरी यस्तो हुन्छ होइन, यहाँको मतलब क्लास यस्तो हुन्छ भनेर सुनाइसकेपछि त्यो त्यति बेलै मैले माइन्ड सेट गरेको थिएँ कि म पनि सेन्ट्रल डिपार्टमेन्ट जान्छु, सरले गर्नुभएको अनुभव म नै गर्छु भनेर मैले चाहिँ माइन्ड सेट गरिसकेको थिएँ होइन। बट यहाँ आएपछि चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी त थोरै भइहाल्यो है, किनकि अहिले अब मास्टर्स पढ्ने स्टुडेन्टहरू धेरै हुन्नन् जति बेला हाम्रो सरहरूको पालामा हुन्थ्यो जस्तो। पहिला सुरु सुरुमा चाहिँ त्यस्तै त रहेछ होइन, गोर्खा पढेको र यहाँ पढेकोमा केही डिफ्रेन्स रहेनछ भन्ने फिल भयो भने अहिले चाहिँ अब छोड्दै गर्दा मलाई के अनुभव हुन्छ भने गोर्खा पढेको भए मेरो डिग्री हासिल हुन्थ्यो, मलाई नलेज हुन्न थियो होला होइन। बट यहाँ आएपछि होइन यति मतलब हुन्छ नि हामीलाई यति निचारेर पठाउनु भएको छ नि हाम्रो सरहरूले होइन। मैले त्यो चाहिँ फिल गर्छु कि गोर्खा पढेको भए मेरो नम्बर त धेरै आउँथ्यो पक्कै, त्यो म स्योर छु। बट अहिले यहाँ पाएको जति त्यो एक्सपिरियन्स नलेज हुन्छ नि त्यो चाहिँ पाउँदैन थियो। सो अरूलाई पनि रिक्वेस्ट गर्छु कि होइन यहाँ आउनु, central department आउनु होइन।
Center is center, always hero.
सेन्ट्रल डिपार्टमेन्ट भनेको Hiro होइन, मतलब यति मतलब गोरु जोताइ त हुन्छ है, फेरि गोरु जोताइ त हुन्छ, तर त्यो एक्सपिरियन्स चाहिँ पाइन्छ होइन।
तर
मतलब हुन्छ नि अब गएर स्किल डेभलप हुन्छ, बाहिर गएर कतै गएर रुन पर्दैन है फेरि, त्यति चाहिँ हुन्छ।
स्किल डेभलपमेन्ट होइन।
It's only है, यति मात्र हो मेरो सेयर गर्ने चाहिँ।
Okay,
मेरो नाम चाहिँ राजेश मगर, घर सङ्खुवासभा। मेरो चाहिँ यो सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिस एजुकेसनमा पढ्ने चाहिँ पहिल्यैदेखिको चाहना, एउटा सपना जस्तो थियो। किन भन्दाखेरि यो टियुको कुराहरू हुँदाखेरि चाहिँ टियु पेज हुँदी वेबसाइट हुँदी हेर्दाखेरि चाहिँ के हुन्थ्यो भन्दाखेरि यहाँको फोटोहरू देखिन्थ्यो। अनि मैले डिग्री गर्दाखेरि चाहिँ मैले ब्याचलर चाहिँ सङ्खुवासभाबाटै गरेँ। अनि डिग्री चाहिँ म यहीँ सेन्ट्रल डिपार्टमेन्टबाट गर्छु भन्ने थियो भनेरै मैले यहाँ जोइन गरेँ। पहिल्यैदेखिको सपना थियो डिग्री पढ्दाखेरि चाहिँ यहीँबाट गर्छु भन्ने। जब म यहाँ जोइन भएँ अनि यहाँको गुरुहरूले भनौँ हाम्रो सरहरूले एकदम राम्रोसँग चाहिँ असाइनमेन्टहरू दिने, पढाउने अनि नजानेको कुराहरू चाहिँ सिकाउने। कहिलेकाहीँ चाहिँ अलिक लोड भएको हो कि जस्तो पनि लाग्ने, तर त्यो लोडले गर्दाखेरि आफूले गर्दाखेरि आफै निखारिने। र अब यहाँबाट चाहिँ पास आउट भइसकेपछि चाहिँ खाली हात बस्न नपर्ने, केही चाहिँ स्किल्स जस्तो सर्टिफिकेट मात्रै होइन कि केही स्किल्स पनि लिएर गइयो जस्तो लागेको छ। र अब अरू पछाडिको हाम्रो भावीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँ आएर पढ्नुभयो भने एकदम राम्रो, सर्टिफिकेट मात्रै होइन कि तपाईँले नलेज स्किल्सहरू एकदम चाहिँ यहाँबाट निखारेर एकदम राम्रो भएर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ भन्न चाहन्छु। धन्यवाद।
मेरो नाम लक्ष्मी ओझा, मेरो घर चाहिँ धनगढी। अनि यो चारवटा सेमिस्टर सकिँदै गर्दाखेरि मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो। लाइफमा धेरै अप एन्ड डाउन्सहरू आए र पनि मैले यो सबै कुराहरू बिर्सिएर आफ्नो एजुकेसनलाई चाहिँ कन्टिन्यू राखेँ अनि मेहनत गरेँ र त्यो मेहनतको फल पनि पाइरहेको छु। अनि खुसी लाग्यो, साथीहरूसँग रमाइलो एक्सपिरियन्स भयो। Thank you वीर दादा, धेरै सपोर्ट गर्नुभएको छ हरेक कुरामा एन्ड राम्रो रह्यो।
experience within 4 semester in masters कस्तो भयो?
एकदमै राम्रो भयो, योभन्दा धेरै वर्ड नै छैन मसँग।
ओके,
नमस्ते, गुड मर्निङ। मेरो नाम चाहिँ निलम न्यौपाने, म चाहिँ मोरङ डिस्ट्रिक्टबाट बिलङ गर्छु। ओभरअलमा मास्टर हेर्नु जाँदा यति रमाइलो भयो। म फर्स्ट सेममा हजुरहरूसँग मेरो खासै परिचय भएन, किनभने फर्स्ट सेममा मैले चाहिँ डेमा पढेँ। डेमा पढेपछि धेरै साथीभाइसँग मेरो खासै कनेक्सन बन्न पाएन। तर सेकेन्ड सेमबाट जब म मर्निङमा आएँ, हजुरसँग भयो, सबै साथीहरूसँग एक किसिमको छुट्टै मेरो बोन्ड बन्यो। यति रमाइलो भयो। हरेक दिन हामीले क्लास नभए पनि भेटेर रमाइलो गरेर चिया खाएर भए पनि हुन्छ नि, एकअर्कामा यति धेरै साथ सहयोग सपोर्ट पाएको छु मैले होइन। अब आज लास्ट मोमेन्टमा इमोसनल पनि छु, खुसी पनि छु, दुःख पनि लागिरहेको छ कि छुट्दैछौँ भनेर। तर ओभरअल मेरो यो 2 वर्षको एक्सपिरियन्स एकदमै राम्रो भयो।
अब भोलिका दिनमा यो सबै मेमोरिजहरूलाई लिएर म अघि बढ्नेछु। जहाँ भए पनि, जस्तो अवस्थामा भए पनि साथीहरूसँग होइन बेला बेला गेट टुगेदर गर्नुपर्छ भन्ने एउटा सोच चाहिँ मेरो छ। 10 वर्षमा होस्, 15 वर्षमा होस्, त्यही नै हो ओभरअल मेरो एक्सपिरियन्स।
ओके, नमस्कार, म चाहिँ वीरबहादुर श्रेष्ठ सिन्धुलीबाट। अब अलि पढाइ चाहिँ कन्टिन्यू पहिला नभएकोले 10-12 वर्षको ग्याप पछाडि फेरि मास्टर जोइन गरेँ। समग्रमा चाहिँ अब विश्वविद्यालय क्याम्पस किर्तिपुर रोज्नुको कारण चाहिँ कमसेकम यहाँ अलि एक्सपिरियन्स प्रोफेसरदेखि लिएर एक्सपोजर चाहिँ राम्रो मिल्छ भन्ने नै हो। जागिर खानु नै ठुलो कुरा होइन, सर्टिफिकेट प्राप्त गर्नु नै ठुलो कुरा होइन। केही साथीहरू यस्ता छन्, फर्स्ट डिभिजनको सर्टिफिकेट प्राप्त गरे पनि त्यो पर्फर्मेन्स खासै देखिँदैन। यहाँ अब एक तब्काको चाहिँ के छ भने सर्टिफिकेटै हेर्ने र एक्चुअल चाहिँ के चाहिन्छ भन्दा आफ्नो स्किल, त्यही स्किल डेभलप गर्न चाहिँ विश्वविद्यालय क्याम्पस किर्तिपुर टियुमा चाहिँ म 12 वर्षपछि पनि मेरो अध्ययनलाई फेरि पुनर्ताजगी दिनको लागि आएँ। र सबभन्दा पहिला thank you so much for the HOD of English department, English education department, Professor Doctor Kamal Kumar Paudel sir, त्यस्तै गरी आदरणीय गुरु सर, त्यस्तै गरी विशेष त अशोक सर अहिले यहाँ हुनुहुन्न, अब मेमोरीमा आइरहन्छ, अशोक सापकोटा सरलाई पनि विशेष सम्झना छ। त्यस्तै गरी सबैको प्यारो madam doctor Harimaya Sharma, doctor Preeti Mandal, doctor Renu Singh madam र रेशम सरलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छु। डाक्टर कमलराज देवकोटा सर हाम्रो पछिल्लो तेस्रो सेमेस्टरमा जोइन हुनुभयो, क्लास चाहिँ दुईवटा भएकोले उहाँलाई पनि विशेष आभार प्रकट गर्दछु, किनभने उहाँ चाहिँ अलि डाइनामिक र प्र्याक्टिकल्ली हुनुहुँदो रहेछ, जो एक्सपोजरबाट हामीले केही न केही मोडलहरू सिक्ने मौका पायौँ। धेरै धेरै धन्यवाद हाम्रो इङ्ग्लिस एजुकेसन डिपार्टमेन्टलाई, यही भन्न चाहन्छु। ओके,
नमस्कार, मेरो नाम चाहिँ अमित विश्वकर्मा, घर कपिलवस्तु जिल्ला, लुम्बिनी प्रदेश। म पनि एउटा असल गुणस्तरीय शिक्षा हासिल गर्ने अभिलाषाका साथ मेरो ब्याचलर पढ्दैबाट यस सम्मानीय विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयमा जोइन भएर पढ्ने धेरै नै ठुलो धोको थियो। फाइनल्ली जोइन भइयो and this is the time where we are about to end the semester sessions. मैले प्रायः जसो फलो गर्ने एउटा नै लाइफमा मोटो छ है, त्यो म फ्रिक्वेन्टली क्लासमा पनि I use to speak about that. If you have no willingness, no one can help you, but if you are really dedicated, no one can stop you. यो चाहिँ मैले प्रायः नै भनि नै राख्ने गर्छु र समग्रमा म सम्पूर्ण यस सम्मानीय शिक्षाशास्त्र केन्द्रीय विभाग इङ्ग्लिस डिपार्टमेन्टका र उता कम्पलसरी एरियातिरका सबै टिचरहरूलाई एकमुष्ट रूपमा सम्झिन चाहन्छु, किनभने उहाँहरूले दिएको शिक्षा ज्ञान भनेको एउटा सैद्धान्तिक प्रयोगात्मक मात्र नभएर हाम्रो अभिभावकको रूपमा मार्गदर्शन, सल्लाह, प्रेरणा, हौसला सबै किसिमको सकारात्मक पृष्ठपोषणहरू पनि उहाँहरूबाट हामीले प्राप्त गरि नै राखेका छौँ। र आजदेखि हाम्रो औपचारिक कक्षाको लगभग अन्त्य भए जस्तो भए तापनि आउने दिनमा पनि हामी प्र्याक्टिकल कामको लागि यहाँ उपस्थित बारम्बार भइ नै रहनु पर्नेछ र त्यसको लागि पनि उहाँहरूबाट हामीले धेरै मिठो सहयोग पाइन्छ भन्ने पनि अपेक्षा छ र गर्नुहुन्छ पनि। ल, यति नै हो समग्रमा मेरो पनि भन्ने कुरा त धेरै हुन्छ, तर अहिलेलाई चाहिँ यति कुरालाई नै कैद गरौँ। धन्यवाद।
पढाइयो, एकदम डियरेस्ट नियरेस्ट भयो होइन। रमाइलोसँग रमाइलोसँग यो तिमीहरूको ब्याच अगाडि बढ्यो, सकियो, रमाइलो भयो, सम्झ नबिर्स, त्यही हो।
सुरुदेखि अन्तिम सेमेस्टर होइन, फर्स्ट सेमेस्टरदेखि फोर्थ सेमेस्टरसम्म टक्क भेट भयो।
होइन, फर्स्टदेखि फोर्थसम्म पढाएको यही हो। रेगुलर रेगुलर रहन पाइयो, यही हो खुसीको कुरा यो ब्याचसँगको।
हस्।
रमाइलो।